गरेको चाहिँ 10-12 वर्ष दिएको छ क्या। अनि मैले प्रभुको सेवाकाईहरू गरिरहेको छु, स्पेसली रिभाइभल सेवकाईहरू अनि चङ्गाइको कामहरू, यस्तो कामहरू रिभाइभलको सेवा चाहिँ प्रभुले मेरो जीवनबाट गरिरहनु भएको छ। अनि अहिले पनि आदरणीय पास्टर बोले जुन यस ठाउँमा यो मिटिङमा वचन बोल्ने जुन अवसर, अनि परमेश्वर सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन्छु। अनि अर्को कुरा, अनि दोस्रो नम्बरमा उहाँ त आदरणीय पास्टर बोलाई म धन्यवाद दिन चाहन्छु। यस समयमा मलाई वचन बोल्नको लागि उहाँले भन्नुभयो। अनि त्यो कारण चाहिँ परमेश्वरले मलाई यस ठाउँमा अनि यस माझमा चाहिँ देखाउनु भएको वचन, अनि मैले त्यति म बाइबलको ज्ञाता चाहिँ होइन, म थियोलोजियन चाहिँ होइन, तर पनि परमेश्वरले सिकाए अनुसारको केही आशिषमय कुरा चाहिँ तपाईँको अगाडि लिएर आएको छु। मलाई आशा छ तपाईँले आशिष पाउनुहुनेछ। हालेलुया। मलाई आशा छ तपाईँहरूले आशिष पाउनुहुनेछ। मलाई आशा छ तपाईँहरूको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुनेछ। आमेन। अनि त्यो कारण चाहिँ आजको वचनको शीर्षक टाइटल रहेको छ, हामी ख्रिस्टमा कसरी तयार हुने त। ख्रिस्टमा तयारी, ख्रिस्टमा तयारी, हामी यीशुमा चाहिँ कसरी तयारीपनको जीवनहरू जिउने अनि कसरी तयारी हुने, हामी वचन त्यहाँबाट बोल्नेछौँ है। अनि सबैजनाले लेख्न सक्नुहुन्छ वचनको। परमेश्वरले पवित्र आत्माले चाहिँ मलाई अगुवाई गरेर चाहिँ त्यो बोल्नुभएको एउटा टाइटल हो, ख्रिस्टमा तयारी। मलाई आशा छ है हजुरहरूसँग सबैजनासँग बाइबल छ है। अनि अब हामी लामो समय नलिकन अनि हामी वचनतिर जानेछौँ। अनि बाइबलको पदहरू निकाल्न सक्नुहुन्छ। ख्रिस्टमा तयारी, यी दिनहरूमा स्पेसली विशेष गरी यीशुको दोस्रो आगमनको बारेमा म वचन बोल्न गइरहेको छु अथवा पश्चातापको बारेमा। अनि तपाईँले वचन निकाल्न सक्नुहुन्छ। मत्तीको पुस्तक, नयाँ करार मत्तीको पुस्तक 3 अध्यायको 10 पदलाई निकालिदिनुहोस्। अनि एकजनाले चाहिँ उठेर उच्च स्वरले चाहिँ वाचन गरिदिनुहोस्, पठन गरिदिनुहोस्। मत्ती 3 अध्यायको 10 पद। अनि दाजुभाइहरूबाट एकजनाले चाहिँ उच्च स्वरले उठेर पढिदिनुहोस् मत्ती 3 अध्यायको 10 पदलाई।
3 को 10।
हजुर,
अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ।
धन्यवाद दाजुलाई, प्रभुको दासलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद दिन्छु प्रभु, यो वचन बोल्ने म होइन, तपाईँ परमेश्वरको आत्मा हुनुहोस्। मेरो शिरदेखि पैतालासम्म तपाईँ यीशुको रगतले, पवित्र आत्माको शक्तिले चाहिँ अभिषेक गर्नुहोस्, अनुग्रह गर्नुहोस्। साँच्चै यो वचनमा तपाईँ परमेश्वरको वचन बोल्दाखेरि एउटा अनाउन्टिङ, एउटा आनन्द, एउटा अभिषेक चाहिँ बगेको छ। हालेलुया। अनुग्रह गर्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हेर्नुहोस् यहाँ अहिले भन्ने शब्द है, करिब 2018 वर्ष अगाडि येशू ख्रीष्ट जन्मनुभन्दा पहिला जकरियाको छोरो यूहन्ना अगमवक्ता जन्मेको हामी पाउँछौँ। अनि यूहन्ना अगमवक्ताले चाहिँ येशूको बारेमा चाहिँ गवाई दिएको कुराहरू अथवा चाहिँ येशूको बारेमा चाहिँ परमेश्वरको पुत्रको बारेमा अथवा ख्रिस्ट भनिने अथवा मसीहको बारेमा चाहिँ एउटा उहाँले गवाई दिएको हामी बाइबलमा पाउँछौँ। अनि उहाँले येशूको बारेमा गवाई दिँदै उहाँले भन्नुभएको छ। अनि थुप्रै मानिसहरूलाई जसरी यूहन्नाले उजाड स्थानमा चाहिँ पश्चातापको लागि पानीले बप्तिस्मा दिने गर्थे, त्यो बेला थुप्रै मानिस आएको कारणले गर्दा थुप्रै मानिसले चाहिँ अब त्यो यूहन्नाले अनि यूहन्नालाई नै के सोच्थे त्यो भने ती मानिसहरूले चाहिँ अब चाहिँ आउनुहुने ख्रिस्ट अथवा मसीह कतै यही व्यक्ति त होइन भनेर त्यो बेलाका इजरायली मानिसहरू, त्यो बेलाका त्यो व्यक्तिहरू चाहिँ विचार गर्दै त्यो व्यक्तिका चाहिँ बप्तिस्मा लिन जान्थे। अनि तिनीहरू बप्तिस्मा लिएको आएको देख्दाखेरि चाहिँ अनि परमेश्वरले पठाउनु भएको त्यो व्यक्ति यूहन्नाले चाहिँ भन्नुभएको छ, अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण हरेक असल फल नफलाउने रुख चाहिँ काटी ढालिनेछ, आगोमा फालिनेछ। यो वचन त्यति बेलाको मानिसले भनेको हो भने अहिले त्यो मानिसहरू शरीरमा जीवित छैनन्, तर अहिले चाहिँ यो वचन अहिले संसारमा भएको येशू ख्रिस्टलाई पछ्याउने येशू ख्रिस्टको अनुयायीहरू क्रिस्चियनहरूलाई हो। हालेलुया। भनेपछि तर अहिलेको लागि यस समय करिब 12:27 तपाईँ र मेरो लागि वचनले बोल्दैछ। हालेलुया। 12:27 परमेश्वरको आत्माले यो वचन तपाईँ र मेरो लागि बोल्दैछ। हामी किन तयारी हुनुपर्छ भन्ने कुरा हेर्नुहोस् न। रुखको फेद, अब परमेश्वरको राज्य, अब परमेश्वर आउँदै हुनुहुन्छ, अब परमेश्वरले ख्रीष्ट येशूमा तयारी भएको चाहनुहुन्छ। तपाईँ र म तयार भएको चाहनुहुन्छ। तपाईँ र म आत्माले भरिएको चाहनुहुन्छ। तपाईँ र म पश्चाताप गरेको परमेश्वरले चाहनुहुन्छ। हालेलुया। तपाईँ र म तयार भएको चाहनुहुन्छ। तपाईँ र मैले पश्चाताप सुहाउँदो असल हाम्रो जीवनमा फल हेर्न चाहनुहुन्छ प्रभुले। अब प्रभु धेरै नजिक हुनुहुन्छ। यी दिनहरूमा आज थुप्रै व्यक्तिहरू छन्, आज तपाईँ र म जस्तै थुप्रै मानिसहरू छन्, बाइबल बोक्दै जय मसीह हालेलुया होसन्ना पुर्का पुर्की नाचन भन्ने व्यक्तिहरू छन्। वास्तवमा आज थुप्रै व्यक्तिहरू छन्, तर चाहिँ असल जीवन, असल क्रिस्चियन, असल येशूको अनुयायी भएर येशूको जीवनलाई चाहिँ अनुसरण गर्ने व्यक्ति, येशूको जीवनको स्वाद भएको व्यक्ति बन्नुपर्छ भनेर सिकाउँछ यो वचनले। हालेलुया। यो वचनले त्यही कुरा सिकाउँछ। इभन तपाईँ र मेरो जीवनमा प्रभुको आउने राज्यमा यदि हाम्रो जीवनमा परमेश्वरको आत्माको फलहरू देखिएन भने, अनि हामी असल इसाईको जीवन हामीमा देखिएन भने कदापि पनि हामी परमेश्वरको राज्यमा प्रवेश गर्दैनौँ। किनकि यूहन्ना 3:3 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कोही मानिस चाहिँ नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्दैन। तपाईँ र मैले चाहिँ परमेश्वरको राज्य देख्नको लागि हाम्रो जीवनमा चाहिँ असल फल फल्नुपर्छ। त्यो असल फल भनेको चाहिँ येशू ख्रीष्टको चरित्र तपाईँ र मेरो जीवनमा हुनुपर्छ। आमेन। येशू ख्रीष्टको चरित्र चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। जब येशू ख्रीष्टको चरित्र तपाईँ र मेरो जीवनमा हुन्छ, त्यहाँ चाहिँ असल फलहरू फल्छ। जहाँ असल फल फल्छ त्यहाँ चाहिँ परमेश्वरको काम अवश्य हुन्छ। शैतानको हरेक बन्धन तोडिन्छ। आमेन। शैतानको हरेक किसिमको बन्धन तोडिन्छ, किन त्यहाँ चाहिँ अभिषेक, अनाउन्टिङ, परमेश्वरको आत्मा बगिराखेको हुन्छ। हालेलुया। त्यो कारण तपाईँ र म तयार हुनुपर्छ। अब तयारी कसरी हुने त? तयारी कसरी हुने त भन्ने कुरा आयो है। सजिलो छ, गाह्रो छैन। तयार हुन कहीँ जानु पर्दैन। तपाईँ र मैले बस्दै गरेको ठाउँमा घोडा टेक्ने अनि परमेश्वरलाई भन्ने, प्रभु मेरो यस्तो यस्तो बानीहरू छ, म यो कुराबाट छुटकारा पाएको छैन, मलाई क्षमा गरिदिनुहोस्, म यो कुरा छोड्न चाहन्छु, म तपाईँमा असल भई जिउन चाहन्छु, मेरो प्रार्थना गर्ने बानी छैन, मेरो बाइबल पढ्ने बानी छैन, तपाईँको वचन पालन गर्ने बानी छैन, मेरो जीवनमा भएको सबै किसिमको शुद्ध आत्माहरू, नराम्रो आत्माहरू, नराम्रो स्पिरिटहरू चाहिँ निस्केर जाइसको नाममा भने डाँट्नुहोस्, हकार्नुहोस्, परमेश्वरको आत्मालाई बोलाउनुहोस्। भलाइको आत्मा, विश्वासको आत्मा, संयमताको आत्मा, नम्रताको आत्मा भनेर यीशुको नाममा बोलाउनुहोस्। तपाईँको जीवन परिवर्तन हुन्छ। हालेलुया। तपाईँको जीवन परिवर्तन हुन्छ। तब तपाईँको जीवन असल फल फल्छ। तब तपाईँको जीवनमा जब असल फल फल्छ, तपाईँको गरेको प्रार्थनाको एक एक उत्तर परमेश्वरले दिनुहुन्छ। आमेन। किनकि धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हालेलुया। धर्मीजन हामी तब हुन्छ जब यीशुको चरित्र हाम्रो जीवनमा आएर असल फल हामी जब फलाउँछौँ। आमेन। असल फल हामी जब फलाउँछौँ। त्यो कारण चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। अनि प्रभुले बारम्बार यी दिनहरूमा मलाई जब म प्रार्थना गर्छु परमेश्वरको आत्मासँगै, अनि यी दिनहरूमा प्रभुले एउटै कुरा खोज्दै हुनुहुन्छ, त्यो कुरा हो साँचो पश्चाताप। किनकि यूहन्नाले पनि यसको बारेमा गवाई दिनुभन्दा पहिला पनि पश्चातापकै कुरा गरेका छन्, फलकै कुरा गरेका छन् भने येशू ख्रीष्टले मत्ती 4:17 आएर पनि केही कुरा गर्नुभएको छ। पढ्नुहोस् त एकजना दिदीबहिनीबाट, मत्ती 4 अध्यायको 17 पद।
त्यस बेला।
सरी, दिदीबहिनीबाट भनेको हो, उठेर पढिदिनु होला।
त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ।
आमेन। हेर्नुहोस्, त्यस बेलादेखि, त्यस भन्ने शब्द छ, त्यस भने कहिले? जब येशू ख्रीष्ट 2000 वर्ष, 18 वर्ष अगाडि जब संसारमा हुनुहुन्थ्यो त्यही बेलादेखि नै हो। हालेलुया। त्यही बेलादेखि नै हो। जब प्रभु शरीरमा हुनुहुन्थ्यो त्यही बेलादेखि नै परमेश्वरले पनि यूहन्नापछि एउटै कुराको प्रचार गर्दै हुनुहुन्छ, पश्चातापको बारेमा। अब पश्चाताप के त? पश्चाताप भनेको के त? यदि हामी हिजोको दिनमा परमेश्वरलाई महिमा नहुने जीवन जिएका छौँ भने त्यो जीवन छोडेर हामीले येशू ख्रीष्टमा असल जीवन जिउनु, त्यो चाहिँ पश्चातापी जीवन हो।
अनि येशूले एउटै कुराको प्रचार गर्दैन। सुरुमा चाहिँ सिधै स्वर्गको राज्य नजिक छ भनेको छैन, त्योभन्दा पहिला एउटा स्टेप छ, त्योभन्दा पहिला एउटा कुरा बोलिरहनु भएको छ, त्यो भनाइ छ। त्यो भनाइ के हो भन्दाखेरि पश्चाताप गर, पश्चाताप गर भन्नुभएको छ। किन पश्चाताप गर? किनभने स्वर्गको राज्य नजिक छ भन्नुभएको छ। स्वर्गको बारेमा बताइरहनु भएको छ, स्वर्गको बारेमा चाहिँ गवाई बोल्दै हुनुहुन्छ येशू ख्रीष्टले चाहिँ है। तपाईँ र मेरो जीवनमा पनि हामी हुनसक्छ थुप्रै समय हामीले विश्वास गरेको 12 वर्ष, 20 वर्ष, 30 वर्ष हुनसक्छ, तर वास्तवमा हाम्रो जीवनमा पश्चाताप नभएको पनि हुनसक्छ। हामी आफूलाई इसाई त हो भन्छौँ, तर त्यो अनुसारको जीवन जिएको हुँदैनौँ। हामी आफूलाई इसाई त हो भन्छौँ, हाम्रो प्रार्थनाको जीवन हुँदैन। हामी आफूलाई इसाई त हो भन्छौँ, हाम्रो कुरा काट्ने बानी हुन्छ। हामी आफूलाई इसाई त हो भन्छौँ, परमेश्वरलाई मन नपर्दो जीवन जिइराखेका हुन्छ। त्यसकारण हाम्रो जीवनमा भएको कुरा जति नराम्रो नेगेटिभ कुरा छ, नकारात्मक कुराहरू छ, ती सबै कुरालाई त्यागेर नयाँ गरी येशूमा जिउनु चाहिँ त्यो चाहिँ पश्चाताप हो। आज कति मानिसहरूले के भन्छन् भन्दाखेरि चाहिँ आउँछन्, प्रभु मैले फाल्न फाल्न चोरी गरेँ अनि मलाई क्षमा गरिदिनुहोस् भन्छ, र भोलिको दिनमा गएर त्यही व्यक्तिले चोरी गर्छ भने त्यो पश्चाताप होइन, त्यसलाई पश्चाताप भन्छ। पश्चाताप र पश्चातापमा धेरै फरक छ। पश्चाताप त्यो हो, यदि गर्दिन्न भनेको काम नगर्नु, नदोहोऱ्याउनु, रिपिट नगर्नु। किनकि बाइबलले भन्छ पाप गरिरहने मानिस, यदि कोही मानिस परमेश्वरबाट जन्मेको भने त्यसले पाप गरिरहँदैन, तर कुनै व्यक्ति पाप गरिरहन्छ भने त्यो परमेश्वरको होइन भन्छ। किन हामी वचनमा भन्छौँ तेस्रो यूहन्ना 1:11 प्रिय हो, खराबीको अनुसरण नगर, भलाइको अनुकरण गर। जसले भलो गर्छ त्यो परमेश्वरको हो, जसले खराब गर्छ त्यसले उहाँलाई देखेको छैन। तपाईँ र मैले चाहिँ उहाँलाई देख्नको लागि असल फल फलाउनुपर्छ, त्यसमा पनि असल कुरा मात्र पछ्याउनुपर्छ। हालेलुया, असल कुरा मात्र पछ्याउनुपर्छ। अनि प्रभुले यहाँ पनि वचनमा त्यही भन्दै हुनुहुन्छ, पश्चाताप गर्ने कुराहरू हाम्रो जीवनमा थुप्रै किसिमको बन्धन हुन्छ, हामीले प्रार्थना गर्नुपर्छ, प्रभु यो हटाइदिनुहोस्, प्रभु दयाले भरिनुहुन्छ अनि परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। हालेलुया। परमेश्वर जब दयाले भरिनुहुन्छ, परमेश्वरको अनुग्रह र शक्ति जब व्यक्तिमा आउँछ, त्यो व्यक्तिको जीवन चाहिँ परिवर्तन हुन्छ। किनकि त्यो परिवर्तन गर्ने को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। हालेलुया। परमेश्वरको शक्ति, पवित्र आत्माको शक्तिले त्यो चेन्ज हुन्छ। त्यसकारण अब हामी पश्चातापी जीवन जिएर सुहाउँदो फल क्रिसमस तयारीको जीवन जिउनुपर्छ। किनकि यी दिनहरूमा परमेश्वरले यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीको जीवनमा प्रभुले चाहनु भएको कुरा हो। अनि त्यो कारण मलाई आशा छ तपाईँले यो वचन सुनेपछि है तपाईँको जीवनमा कति कुराहरू अनि कतिलाई चाहिँ प्रार्थना गर्न मन लाग्दैन होला है, अनि कतिजनालाई प्रार्थना गर्दाखेरि अल्छी लाग्छ है, अनि कतिजनालाई चाहिँ बाइबल पढ्न खोज्दाखेरि पनि निद्रा लाग्छ, अनि कतिजनाले चाहिँ प्रभु अगाडि बढ्न खोज्दा पनि चाहिँ आज कति मानिसहरू तपाईँकै बिचमा है त्यस्तो कुरा मैले देखिरहेको छु है, अनि प्रयास गर्नुहुन्छ तर कति मानिस चाहिँ थाक्नु भएको छ आत्मामा। तर प्रभुले चाहिँ मलाई आशा छ आज तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। हालेलुया। आज परमेश्वरले नयाँ काम गर्नुहुन्छ। तब गर्नुहुन्छ जब हामी पश्चाताप गर्छौँ, पश्चाताप गरी सुहाउँदो फल फलाउने प्रयास गर्छौँ। हालेलुया। किनकि प्रभुले जहिले पनि एउटै कुरा देख्नुहुन्छ, हाम्रो जीवनमा फल मात्र हेर्नुहुन्छ। मलाई लाग्छ आज थुप्रै मानिसहरू, थुप्रै प्रिचिङ गर्ने टिचरहरू, परमेश्वरको दासहरूले थुप्रै कुरा भन्छन्, थुप्रै मिराकलको कामहरू पनि गर्छन्, थुप्रै ठुलो ठुलो व्यक्तिहरूले वचन पनि प्रचार गर्छन्, तर वास्तवमा परमेश्वरले खोज्नु भएको तपाईँ र मेरो जीवनमा एउटै कुरा जो चाहिँ फल हो। हामी यदि प्रभुको यदि न्याय भएको दिनमा, न्यायको दिनमा यदि हामीसँग जाने हो भने त्यो रिजल्ट चाहिँ हाम्रो फलको हिसाबमा हाम्रो जीवन चाहिँ कुन किसिमको जिएको छ है, हामीले विश्वास गरेर मात्र पुग्दैन। किनकि हामी के पाउँछौँ भन्दाखेरि यर्मिया 29 अध्यायको 13 यसरी लेखेको छ है, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, यिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ। यिनीहरूले गरेको म प्रतिको आराधना यो मनुष्यले सिकाएको, मानिसले सिकाएको विधि हो। आज मनुष्यको आराधना, मानिसले सिकाएको विधि त्यो पनि चाहिन्छ, नचाहिने भनेको होइन, तर त्यो आराधना चाहिँ विधि नभएर हाम्रो ओठले मात्र प्रशंसा नभइकन सारा हृदयको अन्तस्करणबाट हुनुपर्छ। हालेलुया। हृदयबाट हुनुपर्छ, भित्री कुरा भित्रीबाट परमेश्वरको महिमा गरेको हुनुपर्छ, असल फल फलाएको हुनुपर्छ। त्यहाँ चाहिँ परमेश्वरको महिमा र उपस्थिति हुन्छ, त्यहाँ चाहिँ असल फल फल्छ। जहाँ असल फल फल्छ अवश्य हामी प्रभुको राज्यमा प्रवेश गर्छौँ है। अनि यूहन्ना 4:24 हामी पाउँछौँ वचन है। अनि एकजना दाजुभाइले पढिदिनु होला यूहन्ना 4 अध्यायको 24 पदमा। यूहन्ना 4 अध्यायको 24 पद
सच्चा आराधना आत्मा र सत्यतामा।
म दिन्छु।
परमेश्वरको आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
सरी उठेर पढिदिनु होला। हो, ठिक छ। यहाँ चाहिँ साँच्चै फेरि पनि प्रभुले यो वचनमा बोल्दै हुनुहुन्छ 4:24 हेर्नुहोस् त, परमेश्वर आत्मा हुनुहुन्छ। उहाँको आराधकहरूले, उहाँको वर्शिप आराधना गर्ने व्यक्तिले चाहिँ आत्मा र सत्यतामा चाहिँ परमेश्वरलाई आराधना गर्नुपर्छ भन्ने वचनमा लेखेको छ। अब आत्मा र सत्यता भनेको चाहिँ के भन्ने प्रश्न तपाईँ र मेरो लागि। आत्मा भनेको चाहिँ के? उहाँ त आत्मा हुनुहुन्छ। शरीरमा चाहिँ ल तपाईँहरू कोही हुनुहुन्छ, कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ यीशुलाई शरीरमा देखेको कोही छ? ल भन्नुहोस् त, हात माथि गर्नुहोस् त। कोही छ? हिम्मत छ कसैलाई यीशुलाई कसैले देखेर आउनु भएको छ आज? आज बिहान कसैले यीशुसँग कुरा गर्नुभयो? तपाईँको हजुरबा, ठुलबा अनि ठुलदाजु हो प्रभु, कसैले कुरा गरेर आउनुभयो? शरीरमा कसैले देख्नुभयो त यीशुलाई? आदरणीय म पास्टर वा गुरुबाहरूलाई अनि हाम्रो दिदीबहिनीहरूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँले यीशुलाई देख्नु भएको छ? तपाईँले यीशुलाई देख्नु भएको छ? ल भन्नुहोस् त। आज कति ल सपोजको लागि म अन्य जातिको तपाईँलाई कसै व्यक्ति आयो सोध्यो कि तपाईँले चाहिँ यीशुलाई देख्नुभएको छ भने तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त। तपाईँले यीशुलाई देख्नु भएको छ?
नाङ्गो आलु दिएको छैन।
आत्मिक रूपमा हामी आत्मामा हुनुपर्छ।
सरी,
आत्मामा हुनु पर्यो हामी आत्मिक स्वरूप।
तपाईँले आत्मिक रूपमा पनि देख्नु भएको छ कहिले? न लाज नमान्नुहोस्, फेरि यो भाइ त कस्तो गाह्रो प्रश्न लिएर आउनुभएको छ।
होइन, देखिन्छ, किनभने आत्मामा दिन प्रतिदिन देखिन्छ। जो नजिक हुनुहुन्छ उहाँले देख्नुहुन्छ।
तपाईँले देख्नुभएको छ दिदी? तपाईँले देख्दाखेरि कसरी देख्नु भएको छ ल भन्नुहोस्?
पुरा ज्योतिमा देख्छु।
आत्मामा स्पिरिट भएन भने यो भेला हुन सक्दैन।
सक्दैन।
किन यसको आत्माद्वारा यो भेला हुने भनेको सत्य चाहिँ यो हो।
हो, वचनले भन्नुहुन्छ त्यो कुरा। धन्यवाद है, तपाईँले वास्तवमा राम्रो कुरा गर्नुभयो। हामी शरीरमा यीशुलाई देखेका छैनौँ। यदि हामी शरीरमा यीशुलाई देख्ने हो भने 2018 वर्ष अगाडि यीशु भन्दा के त जेठो हो भन्ने गरी, त्यही पनि संसारको कुन देशमा? इजरायल देशको बेथलेहेम गाउँमा जन्मेको हुनु पर्यो यीशुलाई शरीरमा देख्नको लागि। तर हामीले देखेको छैनौँ भनेपछि अब यीशुलाई देख्नको लागि एउटै कुरा हो, जो चाहिँ आत्मा हो। त्यो आत्मा हो पवित्र आत्मा। हालेलुया। त्यही आत्मा हो पवित्र आत्मा। त्यही आत्मा र सत्यतामा चलेर त्यही आत्माको अभिषेकमा मात्र परमेश्वरको आराधना गर्यो भने मात्र प्रभु चाहिँ खुसी हुनुहुन्छ। हालेलुया। प्रभु त्यसरी मात्र खुसी हुनुहुन्छ, किनकि वचनले जब त्यो कुरा हाम्रो जीवनमा हुन्छ, हाम्रो जीवनमा चाहिँ असल फल फल्ने गर्छ। हालेलुया। जब हाम्रो जीवन असल फल फल्ने गर्छ, हाम्रो जीवनमा परमेश्वरको थुप्रै आशिषहरू आउने गर्छ। आमेन। त्यो कारण चाहिँ हाम्रो जीवनमा ती कुरा हुनको लागि साँचो पश्चाताप हुनुपर्छ। साँचो पश्चातापले मात्र आत्मा र सत्यताको आराधना ल्याउने गर्छ। हालेलुया। त्यो कारण चाहिँ प्रभुको वचनले जहिले पनि यही कुरा चेतावनी दिन्छ मण्डलीलाई, तयारी हो, तयारी हो, किनकि प्रभुको राज्य चाहिँ नजिक छ भनेर चाहिँ प्रभु स्वयं वचनमा बोल्नुहुन्छ। हामी वचनमा पाउँछौँ है, इजिकियल अगमवक्ताद्वारा चाहिँ पुरानो करारमा प्रभुले वचन बोल्नुभएको छ। इजिकियल 18 अध्यायको 32 पद निकाल्नुहोस् त। इजिकियल तपाईँले लेख्न पनि सक्नुहुन्छ है, प्रभुको आत्माद्वारा पवित्र आत्माले चाहिँ मलाई अगुवाई गरेर चाहिँ बोलिरहेको वचन हो है। इजिकियल 18 अध्यायको 32 पदमा अन्तिम वचन हो है, अन्तिम पद। इजिकियल 18 अध्यायको 32 पद।
किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र बाँच।
हालेलुया।
आमेन।
दिदीलाई धन्यवाद है, प्रभुको वचन पढिदिनु भएकोमा। प्रभुको दासीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यहाँ पनि इजिकियल अगमवक्ताद्वारा चाहिँ परमेश्वरले बोल्दै हुनुहुन्छ के कुरा थाहा छ? किनभने कुनै पनि पापीको मृत्युमा म प्रसन्न हुन्न अथवा खुसी हुन्न, परमप्रभु परमेश्वर भन्नुहुन्छ पश्चाताप गरेर बाँच। हालेलुया।
तपाईँ र म नरकै गएको परमेश्वरले चाहनुहुन्न है। तपाईँ र म नरक गएको, तपाईँ र म आगोको भुङ्ग्रोमा गएको, तपाईँ र म त्यो तातो तेलमा गएको डुबेको प्रभु चाहनुहुन्न है। यिनीहरू चाहिँ मरोस् भन्ने चाहेको भए 2018 वर्ष अगाडि येशू कलवरी क्रुसमा चढ्नुहुने थिएन। हालेलुया। तपाईँ र म बाँचेको चाहने भएको कारणले गर्दा तपाईँ र मेरो जीवनमा बाँचेर असल फल फलाएको कुरा चाहेको कारणले गर्दा परमेश्वर पिताले चाहिँ आफ्नो एकलौते पुत्रलाई चाहिँ यस संसारमा दिनुभयो, ताकि हामीले उहाँमाथि विश्वास गर्यौँ भने हामीले चाहिँ अनन्त जीवन चाहिँ पाओस् भन्ने हेतुले है। आज वचनले पनि त्यही भन्छ, कुनै पनि संसारको कुनै पनि व्यक्ति मरेको, नाश भएको, भत्किएको, तोडिएको परमेश्वर चाहनुहुन्न। तर मानिस जाति यति हटी छ, परमेश्वरको नजिक जान मान्दैन, परमेश्वरको नजिक जान मान्दैन। जब हामी पश्चातापको सहित जब प्रभुको नजिक जान्छौँ, प्रभु दयाले भरिनुहुन्छ, किनकि प्रभुसँग दयाको आत्मा छ। अनि जब प्रभु दयाले भरिन्छ, त्यो व्यक्तिको जीवनमा अनुग्रह हुन्छ। जब अनुग्रह हुन्छ, त्यस व्यक्तिको जीवन बाँच्छ। हालेलुया। तपाईँ र मैले पनि पश्चाताप सुहाउँदो असल फल फलायो भने प्रभु त्यसैमा प्रसन्न हुनुहुन्छ, त्यसैमा खुसी हुनुहुन्छ। प्रभुले यो भनेको छैन कि तिमीहरू नरक जाओ, तिमीहरू मर, तिमीहरू नाश हौ, म खुसी हुन्छ भनेर प्रभुले कहिले वचनमा भन्नुभएको छैन। एउटै कुरा प्रभुले भन्नुभएको छ, पश्चाताप गरेर बाँच, पश्चाताप गरेर बाँच भन्ने कुरा मात्र वचनमा भनेको छ। आमेन। त्यो कारण चाहिँ म के भन्छु भन्दाखेरि तपाईँको आत्मिक जीवनमा यदि असल तरिकाले जिउन चाहनुहुन्छ भने पश्चाताप गरी सुहाउँदो फल फलाउँदै अनि परमेश्वरमा अगाडि बढ्नुहोस्। अनि परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। तपाईँको आत्मिक रोग, शारीरिक रोग, मानसिक रोग, हरेक किसिमको बन्धनहरूबाट चाहिँ प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ। तब जब तपाईँ साँचो हृदयले पश्चाताप गर्नुहुन्छ, असल तरिकाले प्रभुको नजिक जानुहुन्छ, तब चाहिँ परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। परमेश्वरले वचनमा भन्नुभएको चाहिँ, हेर म चाहिँ ढोकामा उभिएर चाहिँ ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो भने म त्यसको भित्र पस्नेछु भनेको चाहिँ प्रभु आज प्रत्येक मण्डलीसँग, प्रत्येक मानिससँग बोल्नुहुन्छ, प्रत्येकको हृदयमा आउन चाहनुहुन्छ, प्रत्येकको जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। तर मान्छेले प्रभुको आवाज चाहिँ सुन्दैन। वास्तवमा भन्यो भने त्यो आवाज चाहिँ आत्मा र सत्यतामा सुनिन्छ, त्यो आवाज चाहिँ वचन पढ्दाखेरि सुनिन्छ, त्यो आवाज चाहिँ प्रार्थनाद्वारा सुनिन्छ। हालेलुया। असल फल फलाउने व्यक्तिले मात्र प्रभुको आवाजलाई सुन्न सक्छ। त्यो कारण तपाईँ र मेरो जीवनमा पश्चाताप सुहाउँदो फल हुनुपर्छ। हस्त जय मसीह। मलाई आशा आजको वचनको सेवा यतिकै राख्छु। मलाई दिएको समय भइसकेको छ अनि परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। अनि म यो प्रार्थना अनि